मन्दिरको रहस्य। पहाडको काखमा रहेको एउटा सानो गाउँ थियो, देउराली गाउँ। गाउँको माथिल्लो डाँडामा सयौँ वर्ष पुरानो एउटा मन्दिर थियो। त्यो मन्दिरलाई गाउँलेले कालेश्वर मन्दिर भन्थे। मन्दिरको बारेमा एउटा अनौठो विश्वास थियो। मन्दिरको पछाडिको बन्द ढोका कसैले खोल्नु हुँदैन। गाउँका वृद्धहरू भन्थे, जसले त्यो ढोका खोल्छ उसको जीवन सधैँका लागि बदलिन्छ। त्यसैले वर्षौँसम्म कसैले त्यो ढोका खोल्ने साहस गरेन। गाउँमा अर्जुन नामको एक शिक्षित युवक थियो। ऊ ऊर्जावान, बुद्धिमान र जिज्ञासु स्वभावको थियो। उसले सानैदेखि मन्दिरको रहस्यबारे सुन्दै आएको थियो। एक दिन उसले गाउँका सबैभन्दा वृद्ध बाजेलाई सोध्यो, हजुरबा, त्यो ढोका किन बन्द गरिएको? वृद्धले गम्भीर हुँदै भने, छोरा, केही रहस्य जान्नु राम्रो हुन्छ, केही रहस्य नजान्नु नै राम्रो हुन्छ। तर अर्जुनको जिज्ञासा झन बढ्यो। त्यो रात अर्जुनले एउटा सपना देख्यो। सपनामा सेतो दारी भएका एक वृद्ध साधु देखा परे। साधुले भने, समय आएको छ। कुन समय? सत्यको ढोका खोल्ने समय। अर्जुन बिउजियो। उसको मन अशान्त भयो। भोलिपल्ट बिहान ऊ मन्दिर पुग्यो। मन्दिर सुनसान थियो। पछाडिको ढोका वर्षौंको धुलोले ढाकिएको थियो। उसले ढोका छोयो। अचानक चिसो हावा चल्यो। डराउँदै डराउँदै उसले ढोका धकेल्यो। ढोका खोल्ने बित्तिकै भित्रबाट पुरानो सिँढी देखियो। सिँढी जमिन मुनि झर्दै थियो। अर्जुन हातमा बत्ती लिएर तल झऱ्यो। तल एउटा विशाल कोठा थियो। बीचमा सुनको मूर्ति वा धन सम्पत्ति थिएन। त्यहाँ एउटा पुरानो ऐना मात्र थियो। ऐनाको माथि लेखिएको थियो, आफ्नो वास्तविक अनुहार हेर्न साहस छ भने मात्र हेर्नु। अर्जुन हाँस्यो। ऐनाले के गर्न सक्छ र? ऊ ऐनाको अगाडि उभियो। तर ऐनामा आफ्नो अनुहार देखिएन। बरु उसले आफ्ना सबै गल्तीहरू देख्न थाल्यो। आमालाई झर्केको दिन, साथीलाई झुट बोलेको क्षण, गरिब छिमेकीलाई अपमान गरेको समय, आफ्नो स्वार्थका लागि गरेको अन्याय, एकपछि अर्को दृश्य देखिन थाले। अर्जुनको शरीर काप्न थाल्यो। उसले बुझ्यो, यो साधारण ऐना थिएन। उसले मानिसको बाहिरी होइन, भित्री अनुहार देखाउँथ्यो। अचानक कोठाभित्र आवाज गुन्जियो, मानिसहरू अरूको गल्ती देख्न सजिलो मान्छन्, तर आफ्नो गल्ती हेर्न सबैभन्दा कठिन हुन्छ। आर्यनका आँखा रसाए। उसले आफ्नो जीवनमा गरेको गल्तीहरू सम्झियो। त्यसै बेला अर्जुनलाई एउटा कुरा याद आयो। गाउँमा वर्षौँदेखि पानीको समस्या थियो, तर गाउँलेहरू एक अर्कालाई दोष मात्र दिइरहेका थिए। कसैले समाधान नखोजेको। अर्जुनले बुझ्यो, समस्या बाहिर होइन, सोचाइभित्र थियो। मन्दिरबाट फर्केपछि अर्जुन बदलियो। ऊ नम्र बन्न थाल्यो। सबैसँग सम्मानपूर्वक बोल्न थाल्यो। गाउँले युवाहरूलाई एकजुट गर्यो। सबैले मिलेर पानीको मुहान संरक्षण गरे, नयाँ धारा बनाए। गाउँको समस्या समाधान भयो। केही महिनापछि अर्जुन फेरि मन्दिर पुग्यो, त्यो भूमिगत कोठा हेर्न। तर आश्चर्य, त्यहाँ कुनै ढोका थिएन, कुनै सिँढी थिएन, सबै गायब थियो। मानौ त्यो सबै सपना थियो। तर भित्तामा एउटा मात्र वाक्य लेखिएको थियो, संसारको सबैभन्दा ठुलो रहस्य मानिसको आफ्नै मन हो। अर्जुनले त्यो दिन जीवनको सबैभन्दा ठुलो पाठ सिक्यो। अरूलाई बदल्न खोज्नुभन्दा पहिले आफूलाई बदल्नुपर्छ। साँचो मन्दिर ढुङ्गामा होइन, असल मनभित्र हुन्छ। मानिसले आफ्नो गल्ती स्वीकार गरेर सुधार गर्न सकेमा जीवन बदलिन सक्छ। आत्मचिन्तन नै सबैभन्दा ठुलो पूजा हो।
हराएको शिलालेख। कालेश्वर मन्दिरको रहस्यपूर्ण घटना भएको एक वर्ष बितिसकेको थियो। अर्जुनको जीवन पूर्ण रूपमा बदलिएको थियो। ऊ अब गाउँको सम्मानित युवा बनेको थियो। गाउँमा पानीको समस्या पनि समाधान भइसकेको थियो। सबै कुरा सामान्य देखिन्थ्यो, तर वास्तविक रहस्य अझै बाँकी थियो। एक दिन गाउँमा राजधानीबाट एक इतिहास अनुसन्धानकर्ता आए। उनको नाम थियो डाक्टर समीर। उनी सिधै कालेश्वर मन्दिर पुगे। मन्दिरका पुराना ढुङ्गाहरू निहाल्दै उनले अर्जुनलाई सोधे, यो मन्दिर कति पुरानो हो? कसैले ठ्याक्कै जान्दैन। समीर केही बेर चुप लागे अनि भने, यो मन्दिर कम्तीमा 800 वर्ष पुरानो हुन सक्छ। गाउँलेहरू अचम्ममा परे। समीरसँग एउटा पुरानो नक्सा थियो। त्यो नक्सा नेपालका प्राचीन मन्दिरहरूको अध्ययन गर्दा भेटिएको थियो। नक्सामा कालेश्वर मन्दिरको मुनि एउटा गोप्य कक्ष रहेको सङ्केत थियो। अर्जुनको मुटु एक्कासी धड्क्यो। उसलाई एक वर्ष अघिको त्यो भूमिगत कोठा याद आयो। त्यही रात अर्जुन मन्दिर गयो। पूर्णिमाको चन्द्रमा चम्किरहेको थियो। अचानक मन्दिरको गर्भगृहबाट हल्का सुनौलो प्रकाश निस्कन थाल्यो। त्यो प्रकाश भित्ताको एउटा ढुङ्गामा परेर रोकियो। अर्जुनले नजिक गएर हेर्दा त्यहाँ कुनै लेखोट थियो। दिनको समयमा त्यो देखिँदैन थियो। ढुङ्गामा लेखिएको थियो, सत्य खोज्नेले प्रकाश पछ्याओस्। त्यसको तल एउटा रहस्यमय चिन्ह थियो। समीरले त्यो चिन्ह देख्ने बित्तिकै चिच्यायो, यो त हराएको शिलालेखको चिन्ह हो। 800 वर्षअघि एक राजा थिए। उनी न्यायप्रिय थिए, तर उनका मन्त्रीहरू लोभी थिए। राजाले आफ्नो राज्यको सबैभन्दा ठूलो सत्य एउटा शिलालेखमा लेखेर लुकाएका थिए। त्यो शिलालेख भेट्ने मानिसले राज्यको हराएको इतिहास पत्ता लगाउने विश्वास थियो, तर शिलालेख कहिल्यै भेटिएन। अर्को रात अर्जुन र समीरले त्यो चिन्ह पछ्याए। मन्दिरको एउटा पुरानो मूर्तिको पछाडि एउटा गोप्य ढोका खुल्यो। त्यहाँ साँघुरो सुरुङ थियो। सुरुङभित्र चिसो हावा बगिरहेको थियो। जति अगाडि बढ्दै गए त्यति रहस्य गहिरिँदै गयो। सुरुङको अन्त्यमा एउटा विशाल कोठा थियो। समीरले उत्साहित हुँदै भन्यो, सायद यहाँ खजाना छ। तर भित्र सुनचाँदी थिएन। त्यहाँ सयौं पुराना हस्तलिखित पुस्तकहरू थिए। ज्ञानको भण्डार, इतिहासको खजाना। बीचमा एउटा ढुङ्गाको शिलालेख राखिएको थियो। त्यसमा लेखिएको थियो, धन हराए फेरि कमाउन सकिन्छ, चरित्र हराए सबै कुरा हराउँछ। अर्जुन लामो समयसम्म त्यो वाक्य हेर्दै बस्यो। समीरका साथ आएका एकजना सहायकले भने, यी पुस्तकहरू बेच्यो भने करोडौँ कमाउन सक्छौँ। उनको मनमा लोभ जाग्यो, तर त्यही क्षण कोठाभित्र अनौठो कम्पन भयो, मानौ इतिहास आफै रिसाएको हो। अर्जुनले दृढ स्वरमा भन्यो, यो हाम्रो सम्पत्ति होइन, यो भावी पुस्ताको सम्पत्ति हो। उसले सबै पुस्तक र शिलालेख सरकार र सङ्ग्रहालयलाई जिम्मा लगाउने निर्णय गर्यो। केही महिनापछि कालेश्वर मन्दिर राष्ट्रिय सम्पदा घोषणा भयो। गाउँ प्रसिद्ध बन्यो। पर्यटकहरू आउन थाले। गाउँको आर्थिक अवस्था सुध्रियो। एक साँझ अर्जुन फेरि मन्दिर पुग्यो। त्यहाँ उसले पहिले सपनामा देखेको वृद्ध साधुलाई देख्यो। हजुर को हुनुहुन्छ? वृद्ध मुस्कुराए, म केवल यो मन्दिरको रक्षक हुँ। अब तिम्रो काम पुरा भयो। यति भन्दै उनी प्रकाशमा विलीन भए। अर्जुनले बुझ्यो, साँचो खजाना सुनचाँदी होइन, ज्ञान, सत्य र असल चरित्र नै संसारको सबैभन्दा ठुलो सम्पत्ति हो।
गोप्य कक्ष। कालेश्वर मन्दिर राष्ट्रिय सम्पदा घोषणा भएको केही महिना बितिसकेको थियो। गाउँमा खुसीको वातावरण थियो। पर्यटकहरू आउन थालेका थिए। गाउँको आर्थिक अवस्था पनि सुधार हुँदै थियो। तर अर्जुनको मनमा एउटा प्रश्न अझै बाँकी थियो, के मन्दिरको रहस्य यतिमै समाप्त भएको हो? उसको मनले बारम्बार भनिरहन्थ्यो, अझै केही त बाँकी छ। एक दिन सङ्ग्रहालयका कर्मचारीहरूले अर्जुनलाई खबर गरे। मन्दिरमा भेटिएका पुराना पुस्तकहरू अध्ययन गर्ने क्रममा एउटा पुरानो नक्सा फेला परेको थियो। नक्सा हजारौँ वर्ष पुरानो देखिन्थ्यो। त्यसमा कालेश्वर मन्दिरको चित्र थियो, तर चित्रमा एउटा यस्तो कोठा देखाइएको थियो जुन अहिलेसम्म कसैले फेला पारेको थिएन। नक्सासँगै एउटा संस्कृत भाषामा लेखिएको पाण्डुलिपि पनि भेटियो। अनुवाद गर्दा त्यहाँ लेखिएको थियो, जब सत्यको खोजी गर्ने व्यक्ति आउनेछ, गोप्य कक्ष खुल्नेछ। त्यस कक्षभित्र गाउँको भाग्य लुकेको हुनेछ। अर्जुनको मन झन उत्सुक भयो। पाण्डुलिपिमा अर्को कुरा पनि लेखिएको थियो, पूर्णिमाको रात मात्र मार्ग खुल्नेछ। पूर्णिमा आउन अझै 3 दिन बाँकी थियो। 3 दिन अर्जुनलाई 3 वर्ष जस्तो लाग्यो। पूर्णिमाको रात आयो। अर्जुन र डाक्टर समीर मन्दिर पुगे। चन्द्रमाको प्रकाश सिधै मन्दिरको गर्भगृहमा परिरहेको थियो। अचानक भुइँ हल्का कम्पन हुन थाल्यो। पुरानो शिवलिङ्गको तलबाट एउटा ढुङ्गा बिस्तारै सर्न थाल्यो। तल अँध्यारो बाटो देखियो। दुवैजना मसाल बोकेर तल झरे। सिँढी निकै लामो थियो। झन्डै आधा घन्टापछि उनीहरू विशाल भूमिगत कक्षमा पुगे। त्यहाँको दृश्य देखेर दुवै स्तब्ध भए। कोठा सुनले भरिएको थिएन। त्यहाँ पुराना नक्सा, ज्योतिषीय अभिलेख, इतिहासका पुस्तक र दुर्लभ दस्तावेजहरू थिए। बीचमा एउटा विशाल ढुङ्गाको स्तम्भ उभिएको थियो। स्तम्भमा कुदिएको अक्षरहरू पढ्दा अर्जुनका आँखा फैलिएका थिए। यो गाउँको शक्ति पहाडमा होइन, यो गाउँको शक्ति पानीमा छ। साथमा एउटा नक्सा पनि थियो। नक्साले गाउँमुनि विशाल जलस्रोत रहेको देखाउँथ्यो। त्यही समयमा एउटा समस्या देखा पर्यो। कसैले यो रहस्य सुनेको थियो। राजधानीका केही व्यापारी गाउँ आइपुगे। उनीहरूले जलस्रोत कब्जा गर्ने र बोतलको पानी उद्योग खोल्ने योजना बनाए। गाउँलेहरूलाई ठूलो रकमको प्रलोभन दिइयो। केही गाउँले पैसा चाहन्थे, केही गाउँले प्रकृति जोगाउन चाहन्थे। गाउँ फेरि दुई भागमा विभाजित भयो। झगडा सुरु भयो। अर्जुनले सबैलाई भेला गर्यो। यदि हामी आज पैसाको लोभमा पर्यौँ भने भोलि हाम्रो सन्तानले पानी खोज्दै हिँड्नु पर्नेछ। गाउँलेहरू मौन भए। त्यो रात अर्जुन फेरि गोप्य कक्षमा गयो। त्यहाँ स्तम्भको पछाडि अर्को लेखत भेटियो। प्रकृतिलाई बेच्नेले भविष्य बेच्छ, प्रकृतिलाई बचाउनेले पुस्तौँ जोगाउँछ। अन्तत गाउँलेहरूले उद्योगको प्रस्ताव अस्वीकार गरे, बरु जलस्रोत संरक्षण गर्ने निर्णय गरे। केही वर्षमै गाउँ स्वच्छ पानी र पर्यावरणीय पर्यटनका कारण प्रसिद्ध बन्यो। गोप्य कक्ष बन्द हुनअघि अर्जुनले भित्तामा एउटा अनौठो चिन्ह देख्यो। त्यो चिन्ह नक्सामा पनि थियो। चिन्ह मुनि लेखिएको थियो, 7 मन्दिरको रहस्य अझै बाँकी छ। अर्जुनको मुटु एकछिन रोकिएको झैँ भयो। 7 मन्दिर? गोप्य कक्षको ढोका बिस्तारै बन्द हुन थाल्यो। भित्रबाट एउटा मधुर आवाज आयो, यात्रा सकिएको छैन अर्जुन, यो त केवल सुरुवात हो। अर्जुन आकाशतिर हेर्दै मुस्कुरायो, तर उसलाई थाहा थियो कालेश्वर मन्दिरको रहस्य भन्दा पनि ठूलो रहस्य संसारमा कतै लुकेको छ।
भविष्यवाणी। कालेश्वर मन्दिरको गोप्य कक्ष बन्द भइसकेको थियो, तर त्यसको अन्तिम सन्देश अर्जुनको मनमा गुन्जिरहेको थियो। सात मन्दिरको रहस्य अझै बाँकी छ। उसलाई अब थाहा थियो, उसको यात्रा सकिएको थिएन, बरु वास्तविक यात्रा सुरु भएको थियो। अर्जुनले गोप्य कक्षमा भेटिएको चिन्हको अध्ययन गर्न थाल्यो। डाक्टर समीरले पुराना अभिलेखहरू खोजे। केही हप्तापछि एउटा अचम्मको तथ्य फेला पर्यो। त्यो चिन्ह नेपालका सात विभिन्न प्राचीन मन्दिरहरूमा भेटिएको थियो, तर ती मन्दिरहरू एक अर्काबाट सयौँ किलोमिटर टाढा थिए। पुरानो पाण्डुलिपिमा एउटा भविष्यवाणी लेखिएको थियो, जब सात मन्दिरका सात चिन्ह एक ठाउँमा जम्मा हुनेछन्, हजारौँ वर्षदेखि लुकेको सत्य प्रकट हुनेछ र त्यो सत्यले देशको भाग्य बदल्नेछ। अर्जुन स्तब्ध भयो। सात मध्ये पहिलो मन्दिर त उसले पत्ता लगाइसकेको थियो, कालेश्वर मन्दिर। अब बाँकी छवटा मन्दिर खोज्नुपर्ने थियो। अर्जुन र डाक्टर समीर यात्रामा निस्किए। पहिलो गन्तव्य हिमालको काखमा रहेको एउटा सुनसान मन्दिर थियो। स्थानीय मानिसहरू त्यसलाई चन्द्रेश्वर मन्दिर भन्थे। त्यहाँ पुग्न 3 दिन हिँड्नु पर्थ्यो। मन्दिर पुग्दा उनीहरूले एउटा वृद्ध साधुलाई भेटे। साधुले अर्जुनलाई हेर्ने बित्तिकै भने, म तिम्रो प्रतीक्षा गरिरहेको थिएँ। अर्जुन छक्क पर्यो, हजुरले मलाई कसरी चिन्नुभयो? साधु मुस्कुराए, भविष्यवाणीमा तिम्रो आगमन लेखिएको छ। मन्दिरको गर्भमा एउटा पुरानो ढुङ्गा थियो। त्यसमा दोस्रो चिन्ह कुदिएको थियो। अर्जुनले त्यो चिन्ह कागजमा उतार्यो। त्यो क्षण मन्दिरभित्र हल्का कम्पन भयो, मानौ कुनै पुरानो शक्ति जागिरहेको होस्। तर अर्जुनलाई थाहा थिएन उसलाई कसैले पछ्याइरहेको थियो। राजधानीमा रहेको एउटा गोप्य सङ्गठनले सात मन्दिरको भविष्यवाणीबारे जानकारी पाएको थियो। उनीहरूको नेता थियो रुद्रप्रताप, एक अत्यन्त धनी र शक्तिशाली व्यक्ति। रुद्रप्रतापको विश्वास थियो, सात मन्दिरको रहस्यभित्र अमूल्य खजाना लुकेको छ। उनी त्यसलाई आफ्नो बनाउन चाहन्थे। अर्जुनको यात्रा पश्चिम नेपालको घना जङ्गलतिर बढ्यो। त्यहाँ एउटा पुरानो मन्दिर थियो। जङ्गलका बासिन्दाहरू भन्थे, राति त्यहाँ अनौठो उज्यालो देखिन्छ। मन्दिरभित्र पस्ने बित्तिकै अर्जुन एउटा पुरानो जालमा फस्यो। भुइँ भाँसिन थाल्यो। डाक्टर समीर चिच्याए, अर्जुन! तर अन्तिम क्षणमा अर्जुनले ढुङ्गाको एउटा छेउ समात्यो। उसको ज्यान जोगियो। जालको बीचमा रहेको ढुङ्गामा तेस्रो चिन्ह थियो। मानौ त्यो चिन्ह प्राप्त गर्न साहसको परीक्षा गर्नुपर्थ्यो। अब अर्जुनसँग तीन चिन्ह भइसकेका थिए। जब उसले ती तीन चिन्हहरू एकै ठाउँमा राख्यो, तिनीहरू चम्किन थाले अनि एउटा नयाँ नक्सा देखा पर्यो। नक्साले एउटा स्थान देखाइरहेको थियो, तर त्यो स्थान कुनै नक्सामा थिएन। त्यहाँ लेखिएको थियो, आकाशको मन्दिर। डाक्टर समीरले अचम्म मान्दै भने, यो त इतिहासमा कहिल्यै उल्लेख भएको छैन। त्यही बेला अर्जुनको झोलाभित्र रहेका तीन चिन्हहरू अचानक सुनौलो प्रकाशले चम्किन थाले। आकाशमा बादलहरू गर्जिए। टाढा कतैबाट एउटा रहस्यमय आवाज आयो, चारौँ मन्दिर तिमीलाई बोलाइरहेको छ। अर्जुनले हिमालतिर हेऱ्यो। अब यात्रा झन् खतरनाक बन्नेवाला थियो। आकाशको मन्दिर।
तीनवटा चिन्हहरू सुनौलो प्रकाशले चम्किरहेका थिए। अर्जुन र डाक्टर हिमालतर्फ हेरिरहेका थिए। आकाशमा बादलहरू अनौठो रूपमा घुमिरहेका थिए। त्यही बेला तीनवटै चिन्हहरूबाट प्रकाश निस्केर एउटा विशाल नक्सामा पर्यो। नक्साले एउटा स्थान देखायो। अर्जुनले नक्सा हेर्यो, पुराना पुस्तकहरू अध्ययन गर्यो, तर त्यो स्थान कुनै पनि अभिलेखमा थिएन। मानौ त्यो ठाउँ संसारबाट लुकाइएको थियो। अर्जुन र डाक्टर कठिन यात्रामा निस्किए। उनीहरूले हिमालका दुर्गम बाटोहरू पार गरे, हिउँले ढाकिएका पहाडहरू चढे। धेरै दिनपछि उनीहरू एउटा ठाउँमा पुगे जहाँबाट अगाडि कुनै बाटो थिएन। राति विश्राम गरिरहेको बेला अर्जुनले टाढा आकाशमा अनौठो उज्यालो देख्यो। त्यो उज्यालो बादलमाथि चम्किरहेको थियो। उसले डाक्टर समीरलाई उठायो। दुवैले आश्चर्यले त्यो दृश्य हेरे। उज्यालो बिस्तारै मन्दिरको आकारमा परिणत भयो। भोलिपल्ट बिहान सूर्यको पहिलो किरण पर्दा एउटा अद्भुत घटना भयो। पहाडको किनाराबाट सुनौलो प्रकाशको पुल देखा पर्यो। त्यो पुल सिधै बादलमाथि जाने जस्तो देखिन्थ्यो। दुवैजना पुल पार गर्दै अगाडि बढे। केही समयपछि उनीहरू एउटा अविश्वसनीय दृश्यको अगाडि पुगे। बादलमाथि एउटा विशाल प्राचीन मन्दिर उभिएको थियो। मन्दिर चाँदी र सेतो ढुङ्गाले बनेको थियो। सूर्यको प्रकाश पर्दा पुरा मन्दिर चम्किरहेको थियो। मन्दिरको बीचमा एउटा विशाल ढुङ्गाको चक्र थियो। त्यसको केन्द्रमा चौथो चिन्ह कुदिएको थियो। जब अर्जुनले त्यो चिन्ह छोयो, पुरा मन्दिर कम्पन हुन थाल्यो। मन्दिरको भित्तामा सुनौलो अक्षरहरू देखा परे। त्यहाँ लेखिएको थियो, 7 मन्दिरहरू खजानाको लागि बनाइएका होइनन्, ती मानवताको रक्षा गर्न बनाइएका हुन्। अर्जुन र समीर एक अर्कालाई हेर्न थाले। त्यसै बेला मन्दिर बाहिर ठुलो आवाज सुनियो। रुद्रप्रताप आफ्ना मानिसहरूसहित त्यहाँ पुगिसकेको थियो। उसले अर्जुनलाई पछ्याइरहेको थियो। रुद्रप्रतापले हाँस्दै भन्यो, मलाई खजाना कहाँ छ थाहा छ, मलाई त्यो शक्ति चाहिन्छ। अर्जुनले शान्त स्वरमा भन्यो, यहाँ कुनै खजाना छैन, यहाँ ज्ञान छ। तर रुद्रप्रतापले विश्वास गरेन। रुद्रप्रतापले चौथो चिन्ह कब्जा गर्न खोज्यो, तर उनले चिन्ह छुनासाथ मन्दिरको ऊर्जा सक्रिय भयो। भुइँ काप्न थाल्यो। आकाशमा गर्जन सुनियो। मन्दिरको गर्भगृहबाट एक विशाल उज्यालो आकृति प्रकट भयो। उनी हजारौं वर्ष पुराना संरक्षक थिए। उनले भने, लोभले सत्य देख्न सक्दैन र शक्ति केवल योग्य व्यक्तिलाई प्राप्त हुन्छ। संरक्षकले अर्जुनलाई पाँचौं चिन्ह देखाए। त्यो चिन्ह रातो प्रकाशले चम्किरहेको थियो। त्यसको तल एउटा नाम लेखिएको थियो, अग्नि मन्दिर। अब अर्जुनसँग चार चिन्ह भइसकेका थिए। चारवटै चिन्ह एकै ठाउँमा राख्दा एउटा नयाँ नक्सा देखा पर्यो। त्यो नक्साले एउटा ज्वालामुखी जस्तो पहाड देखाइरहेको थियो। आकाशको मन्दिर बिस्तारै बादलभित्र हराउन थाल्यो। संरक्षकको आवाज फेरि गुन्जियो, यात्रा आधा मात्र सकिएको छ, सबैभन्दा ठुलो परीक्षा अझै बाँकी छ। अर्जुनले हातमा रहेको चौथो चिन्ह हेऱ्यो। उसलाई थाहा थियो, अब अग्नि मन्दिरको यात्रा सुरु हुन लागेको थियो। अग्नि मन्दिर। आकाशको मन्दिरबाट प्राप्त चौथो चिन्ह अर्जुनको हातमा चम्किरहेको थियो। चारवटै चिन्हहरू एकै ठाउँमा राख्दा एउटा नयाँ नक्सा देखिएको थियो। त्यस नक्साको एउटा भयङ्कर स्थान देखाइएको थियो। भनिन्थ्यो, त्यहाँ पुगेका धेरै मानिसहरू फर्केर आएका थिएनन्।
धेरै दिनको यात्रापछि अर्जुन र डाक्टर समीर एउटा विशाल पहाडको फेदीमा पुगे। पहाडको टुप्पाबाट रातो धुवाँ निस्किरहेको थियो। जमिन तातो थियो। हावामा खरानी उडिरहेको थियो। स्थानीय बासिन्दाहरूले त्यो ठाउँलाई देवताहरूले बनाएको अग्नि मन्दिर भन्थे। पहाडको प्रवेशद्वारमा एउटा पुरानो शिलालेख थियो। त्यसमा लेखिएको थियो, यहाँ शक्ति खोज्नेहरू फर्कन सक्ने छैनौ। यहाँ सत्य खोज्नेहरू मात्र प्रवेश गर। अर्जुनले गहिरो सास फेर्यो अनि अगाडि बढ्यो। पहाडभित्र प्रवेश गर्ने बित्तिकै उनीहरूले विशाल सुरुङ देखे। भित्ताहरू रातो प्रकाशले चम्किरहेका थिए। कतै कतैबाट आगो निस्किरहेको थियो। जति अगाडि बढ्दै गए त्यति गर्मी बढ्दै गयो। अचानक अर्जुन एक्लै भएको महसुस गर्न थाल्यो। डाक्टर समीर गायब भए। चारैतिर अन्धकार फैलियो अनि उसले एउटा परिचित आवाज सुन्यो, अर्जुन। त्यो उसकी स्वर्गीय आमाको आवाज थियो। अर्जुनले अगाडि हेर्दा आफ्नी आमा रोइरहेको देख्यो। मलाई बचाऊ बाबु। अर्जुन दौडिन खोज्यो, तर अचानक उसलाई मन्दिरको चेतावनी सम्झना आयो। उसले आँखा बन्द गर्यो। अब फेरि आँखा खोल्यो। सबै दृश्य गायब भयो। त्यो केवल भ्रम थियो। उसले एउटा सुन, चाँदी, हिरा र बहुमूल्य खजनाहरूको थुप्रो भेट्यो। बीचमा एउटा सुनौलो सिंहासन राखिएको थियो अनि एउटा आवाज आयो, यी सबै तिम्रा हुन सक्छन्। सात मन्दिरको खोजी यहीँ समाप्त गर। अर्जुन केही क्षण मौन बस्यो अनि मुस्कुरायो, म यहाँ धनको लागि आएको होइन। त्यो भन्नासाथ सम्पूर्ण खजाना धुवाँ बनेर हरायो। अब अर्जुन एउटा विशाल हलमा पुग्यो। हलको बीचमा एउटा ऐना थियो। ऐनामा उसले आफूलाई राजा बनेको देख्यो। सबैले उसलाई सम्मान गरिरहेका थिए। उनी संसारकै महान मानिस बनेका थिए। तिमी संसार बदल्न सक्छौ। तिमी सबैभन्दा शक्तिशाली बन्न सक्छौ। रहस्यमय आवाज फेरि सुनियो, तर अर्जुनले शान्त स्वरमा भन्यो, म महान बन्नको लागि यहाँ आएको होइन। महान बन्नुभन्दा असल बन्नु महत्त्वपूर्ण कुरा हो। ऐना एकाएक चकनाचुर भयो। अचानक सम्पूर्ण मन्दिरहरू काप्न थाल्यो। आगोको विशाल भुमरीबाट एक दिव्य आकृति प्रकट भयो। उनी अग्नि मन्दिरका रक्षक थिए। उनको शरीर आगोले बलेको थियो। आँखा सूर्य जस्तै चम्किरहेको थियो। संरक्षकले अर्जुनलाई हेरे, तिमीले डरलाई जित्यौ, तिमीले लोभलाई जित्यौ, तिमीले अहङ्कारलाई जित्यौ, त्यसैले तिमी योग्य छौ। अग्नि संरक्षकले आफ्नो हात उठाए। आगोभित्रबाट पाँचौँ चिन्ह बाहिर आयो। त्यो चिन्ह अरूभन्दा शक्तिशाली देखिन्थ्यो। अर्जुनले त्यसलाई हातमा लिए। त्यसै क्षण पाँचवटै चिन्हहरू चम्किन थाले। तर खतरा समाप्त भएको थिएन। रुद्रप्रताप आफ्ना मानिसहरूसहित त्यहाँ आइपुगे। उनले पाँचौँ चिन्ह खोज्न खोजे। अब शक्ति मेरो हुनेछ, उनी चिच्याए। रुद्रप्रतापले चिन्ह समाउने बित्तिकै आगोको भयानक लहर उठ्यो। संरक्षकको आवाज गुन्जियो, लोभी मानिस शक्ति धान्न सक्दैन। रुद्रप्रताप पछाडि फर्किए। उनका मानिसहरू डराएर भागे। पाँचवटै चिन्ह एकै ठाउँमा राख्दा आकाशमा नयाँ नक्सा देखा पर्यो। यसपटक नक्साले एउटा विशाल ताल देखाइरहेको थियो। तालको बीचमा एउटा मन्दिर थियो। त्यसमाथि लेखिएको थियो, जल मन्दिर। अग्नि मन्दिर बिस्तारै शान्त हुन थाल्यो। संरक्षकको आवाज अन्तिम पटक सुनियो, पानीले आगोभन्दा ठूलो परीक्षा लिनेछ, किनकि आगोले शरीर जलाउँछ तर पानीले मनको गहिराई जाँच्छ। अर्जुनले पाँचौं चिन्ह आफ्नो झोलामा राख्यो। उसले टाढा देखिएको रहस्यमय तालतिर हेऱ्यो अनि त्यहाँबाट निस्कियो। यात्रा अझै सकिएको थिएन। जल मन्दिरको रहस्य। अग्नि मन्दिरको परीक्षा पूरा भएको थियो। अर्जुनसँग अब पाँचवटा चिन्ह थिए, तर अग्नि संरक्षकका अन्तिम शब्दहरू उसको मनमा गुन्जिरहेका थिए। पानीले आगोभन्दा ठूलो परीक्षा लिनेछ, किनकि पानीले मनको गहिराई जाँच्छ। उसलाई थाहा थियो अन्तिम सत्य अब धेरै टाढा थिएन। धेरै दिनको यात्रापछि अर्जुन, डाक्टर समीर एउटा विशाल तालको किनारमा पुगे। त्यो ताल साधारण थिएन। त्यसको पानी ऐना जस्तै शान्त थियो। चारैतिर हिमालहरू उभिएका थिए। तालको बीचमा एउटा सानो टापु थियो र त्यही टापुमा उभिएको थियो जल मन्दिर। मन्दिरसम्म पुग्ने कुनै डुङ्गा थिएन, कुनै पुल पनि थिएन। अर्जुनले पाँचवटा चिन्ह निकाल्यो। अचानक चिन्हहरू चम्किन थाले। त्यसपछि पानीमाथि निलो प्रकाशको बाटो देखा पर्यो। अर्जुन र समीर मन्दिरभित्र प्रवेश गरे। मन्दिरको भित्री भागमा अद्भुत थियो। भित्ताहरू स्फटिक जस्तै चम्किरहेका थिए। बीचमा विशाल जलकुण्ड थियो। त्यसको पानीमा संसारभरिका दृश्यहरू देखिन्थे। त्यही बेला एउटा मधुर आवाज आयो, अर्जुन, तिमीले डर, लोभ र अहङ्कार जित्यौ, तर के तिमी आफ्नो हृदयलाई चिन्छौ? अचानक जलकुण्डको पानी हलचल गर्न थाल्यो। पानीमा अर्जुनको जीवन देखिन थाल्यो। बाल्यकाल, गाउँ, उसका बुबा, आमा, त्यसपछि एउटा दृश्य, त्यो दिन जब उसको बुबाको मृत्यु भएको थियो। अर्जुनको आँखाबाट आँसु झर्न थाले। वर्षौँदेखि उसले एउटा गहिरो पीडा मनभित्र दबाएर राखेको थियो। उसलाई लाग्थ्यो यदि उसका बुबा जीवित भएको भए जीवन फरक हुन्थ्यो। उसलाई कहिलेकाहीँ भगवान्सँग पनि गुनासो लाग्थ्यो। जलकुण्डबाट एउटा दिव्य आकृति प्रकट भयो। उनी जलमन्दिरका रक्षक थिए। उनले भने, पीडा जीवनको अन्त्य होइन, पीडा त जीवनको शिक्षक हो। संरक्षकले अर्जुनलाई जलकुण्डभित्र हेर्न लगाए। त्यहाँ एउटा अचम्मको दृश्य देखियो। सातवटा मन्दिरहरू पृथ्वीको सात दिशामा बनाइएका थिए, तर ती खजाना लुकाउनका लागि बनाइएका थिएन। हजारौँ वर्षअघि नेपालमा सातजना महान ऋषिहरू थिए। उनीहरूले मानव जातिको सबैभन्दा ठुलो समस्या बुझे। मानिस बाहिर संसार जित्न चाहन्छ, तर आफूलाई जित्न सक्दैन। त्यसैले उनीहरूको संरक्षकको लागि उनीहरूले सात मन्दिर बनाए। प्रत्येक मन्दिरको एउटा गुण सिकाउँछ। प्रत्येक मन्दिरले एउटा एउटा गुण सिकाउँछ। सत्य, ज्ञान, कर्तव्य, विश्वास, साहस, त्याग र करुणा। जल संरक्षकले जलकुण्डबाट छैटौँ चिन्ह निकालेर अर्जुनलाई दिए। त्यसपछि पाँचवटै चिन्ह र नयाँ चिन्ह एकसाथ चम्किए। अचानक सातौँ चिन्ह जलकुण्डको गहिराईबाट आफै प्रकट भयो। सातवटै चिन्हहरू एकै ठाउँमा जोडिए। पुरा मन्दिर सुनौलो प्रकाशले भरियो। आकाश गर्जियो।
ताल चम्कियो र एउटा विशाल सन्देश देखा पर्यो। मानवको सबैभन्दा ठूलो खजाना असल चरित्र हो। यसलाई जोगाउने मानिस नै साँचो रक्षक हो। त्यही बेला रुद्रप्रताप आफ्ना केही मानिसहरूसहित मन्दिरमा पुगे। उनी अझै हार मान्न तयार थिएनन्। मलाई यो शक्ति चाहिन्छ, उनी चिच्याए। रुद्रप्रतापले सात चिन्ह समाउन खोजे, तर यसपटक कुनै आगो उठेन, कुनै विस्फोट भएन। बरु जलकुण्डमा उनले आफ्नै जीवन देखे। उनले गरेका अन्याय, लोभ, धोका, स्वार्थ। उनको अनुहार फिका भयो। घुँडा टेक्दै उनी रोए। पहिलोपटक रुद्रप्रतापले आफ्ना गल्ती स्वीकार गरे। मैले जीवनभर गलत बाटो रोजेछु, मलाई माफ गर। जल संरक्षक मुस्कुराए। सबैभन्दा ठुलो विजय अरूलाई हराउनु होइन, आफ्नो अन्धकारलाई जित्नु हो। संरक्षकहरूले अर्जुनलाई एउटा सानो स्फटिक दिए। त्यसमा सातवटै चिन्हको शक्ति समाहित थियो। तर त्यो शक्ति कुनै जादु थिएन, त्यो एउटा सम्झना थियो। सत्य, ज्ञान, साहस, विश्वास, कर्तव्य, त्याग र करुणाको। अचानक जलमन्दिर बिस्तारै प्रकाशमा विलीन हुन थाल्यो। संरक्षकहरूको आवाज अन्तिम पटक गुन्जियो, हाम्रो काम समाप्त भयो। अब यो ज्ञान संसारमा पुर्याउने जिम्मेवारी तिम्रो हो। केही महिनापछि अर्जुन गाउँ फर्कियो। उसले मन्दिरहरूको इतिहास पुस्तकको रूपमा प्रकाशित गर्यो। गाउँमा विद्यालय बनायो, पुस्तकालय स्थापना गर्यो, युवाहरूलाई शिक्षा र संस्कृतिको महत्त्व सिकायो। एक साँझ अर्जुन कालेश्वर मन्दिरको डाँडामा उभिएको थियो। सूर्य अस्ताउँदै थियो। आकाश सुनौलो बनेको थियो। उसले टाढा हिमालतिर हेऱ्यो। उसलाई लाग्यो मानौ सातै संरक्षकहरू मुस्कुराइरहेका छन्। अर्जुनले आँखा बन्द गर्यो र मनमन भन्यो, साँचो सम्पत्ति मन्दिरमा थिएन, साँचो सम्पत्ति त मानिसको हृदयभित्र रहेछ। धनभन्दा चरित्र ठुलो हुन्छ, ज्ञानभन्दा ठुलो शक्ति कुनै छैन। लोभले मानिसलाई अन्धो बनाउँछ, सत्य, करुणा र त्यागले जीवन महान बनाउँछ। संसारको सबैभन्दा ठुलो रहस्य मानिसको आफ्नै मन हो।